पालिका वडा नम्बर 11 र 12 को बीचमा छौँ हामी अहिले।
हजुर बिचमा हो।
11 र 12 यहाँ राहत नपाएर दिनका दिन राहत लिनको लागि वडा कार्यालयमा धाउँदा पनि विभिन्न किसिमका कागजपत्रहरू मागेर उहाँहरूले केही दिन नमानेपछि उहाँहरूले आज आएर यसरी एउटा भनौँ एउटा आक्रोशित भएर उहाँहरू अहिले वडाबाट फर्केर यस ठाउँमा आउनुभएको छ।
हजुर त्यहीँ गएको म त त्यही हो।
हामी यति बेला यहाँ आइपुगेका छौँ। अब उहाँहरू सुनौ, उहाँहरूको व्यथा के छ, हजुर आफै भन्नुहोस्, तपाईँ के के भयो सबै भनिदिनुहोस् न एकचोटि।
मैले चाहिँ यहाँ फर्म भरेँ,
पाउने जति केही नहुनु,
हजुर
आज फर्म भरेको
किनभने पाउने जति
के हजुर हजुर पनि हो?
मैले 8 दिन भयो।
मिडियामा नआउनु।
मैले फर्म भरेको चाहिँ 8 दिन भयो। 8 दिनमा कहिले हाम्रो मिटिङ बस्दैछ भन्छ, कहिले के भन्छ,
हजुर।
तपाईँ पनि हो?
कहिले हामी यहाँ प्रक्रियामा छौँ भन्छ।
भन्नुहोस् यहाँ अगाडि।
म चाहिँ अनि 4-5 दिन धाइसकेपछि अब चाहिँ धाउँदिनँ र आजबाट चाहिँ म जान छोडिदिएको सर। यो 11 वडामा यस्तो गरिरहन्छ क्या, कहिले क्याम्प मिलेन भन्छ, कहिले यो चोकमा बसेर फोन गरिरहँदो रहेछ।
अनि के छ तपाईँहरूसित वडाको कुनै कोहीसित यदि वडा नम्बर 11 होस् या 12 होस् उहाँहरूको नम्बर केही छ?
छैन छैन, हामीसँग त नम्बर त कसरी
नम्बर
नम्बर त
हामी सिन्धुलीको मान्छे, यहाँको विषयमा हामीलाई केही थाहा छैन।
अनि अरूहरूले त पाउनु भएको छ होला नि त होइन राहत?
खै अब अरूहरूले हाम्रो उसमा चाहिँ यता चाहिँ देखाएको छैन हामी।
हजुर, भनेपछि यहाँ जति अहिले उपस्थित हुनुभएको छ यहाँहरूले चाहिँ अहिलेसम्म केही पाउनु भएको छैन।
सोध्नु तपाईँहरूलाई पायो भने त यहाँ
अनि
जान चाहिँ दुईचोटि गयो।
भइहाल्छ भनिहाल्छ।
लकडाउन भएको आज 47औँ दिन भयो, तपाईँहरू कतिौँ दिनबाट चाहिँ राहत लिनको लागि यसरी कागजपत्रहरू लिएर जानुभएको थियो?
म चाहिँ एक हप्ता अब छैन घरमा सिद्धिसक्यो, अनि के गर्ने भनेर अनि
एक महिनादेखि चैतदेखि हिँड्यो होइन,
हजुर
एक हप्ता भयो म चाहिँ धाएको पाइनँ, अनि आजबाट जानै छोडिदिएँ मैले।
कतादेखि हामी चैतदेखि हिँडेको।
हजुर। ए भनेपछि हजुर
उहाँलाई पनि
नभए यसलाई सोधे पनि हुन्छ, मेरो पेपर त्यहीँ पनि छ,
उहाँ
हजुर,
अहिले पनि मेरो पेपर
चैतदेखि जानुभएको छ अरे, उहाँ त
अनि ठिक छ। यसै गरी यहाँ हाम्रो यता दिदी हुनुहुन्छ, सरी आमा हुनुहुन्छ। आमा के भन्नुहुन्छ तपाईँ कतिौँ दिनदेखि यसरी वडामा धाइरहनु भएको छ?
होइन, के अरे मेरो त अपाङ्ग हुनुहुन्छ होइन, बुढा कोठामा हुनुहुन्छ, अनि समस्या छ त्यही हो।
हजुर हजुर
अनि अलिकति मैले 12 वडाबाट चाहिँ अलिकति थापेको हो, त्यो 15-20 किलो त्यो सकियो क्या मेरो चाहिँ।
हजुर हजुर
अनि त्यो एकदम दुःख छ, औषधि खुवाउने पैसा पनि छैन, गाह्रो भएर अनि फेरि आज भनेर गएको वडामा।
हजुर।
अनि यसरी अब त्यो सबै लिएर आइज यहाँ त्यहाँ यस्तो यस्तो भनिदिनु भयो, अनि फर्केर आएको।
ए हजुर, हजुरको शुभ नाम चाहिँ?
मेरो पुनम।
पुनम। घर चाहिँ कता हजुरको?
इलाम हो।
इलाम हो। अहिले काठमाडौँको यो कपनमा आएर बस्दै हुनुहुन्छ।
हजुर हजुर, कामै छैन।
के गर्नुहुन्थ्यो योभन्दा अगाडि, लकडाउनभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
म गार्मेन्टमा काम गर्थेँ।
गार्डनमा काम गर्नुहुन्थ्यो।
बुढा चाहिँ गार्ड हुनुहुन्थ्यो, एक्सिडेन्ट गरेर 3 महिना भयो, उहाँ चाहिँ एकछिन कोठामै हुनुहुन्छ।
ए हजुर। अनि जुन तपाईँ अब एउटा